दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पत्री शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 स्थित सम्झना चोकको छेउको घरको एउटा आँगन परिसरबाट यहाँहरू सामु उपस्थित भएको छु र आज म यहाँ उपस्थित हुनुको कारण यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ। भाग्यशाली दम्पति, एकदम भाग्यमानी दम्पतिका तीनजना छोरीहरू हुनुहुन्छ। उहाँहरूको बारेमा केही उहाँ यो तिम्लिया भन्ने कुरो हाम्रो जनमानसमा अथवा हाम्रो समाजमा धेरै कम्ती मात्रामा हुँदै आएको घटना परिघटना हो। यस्तो चाहिँ एउटा ईश्वरलेको वरदानकै स्वरूपमा हामी मान्नुपर्छ। र उहाँ एउटा हाम्रो समाजमा के छ भने दुईटा नानीहरूलाई जुम्लिया चाहिँ कसैको भयो भने ए जुम्लिया पो भयो भन्ने अलिकति उत्सुकता हुन्छ होइन। अनि अझ तिम्लिया हो भने त ए हो र ला कस्तो हुन्छ नि तिम्लिया भनेर अरू उत्सुकताहरू हुने गर्दछ। हाम्रो समाजमा धेरै कम्ती मात्रामा तिम्लिया हुने हुँदाखेरि यो यसो हुन गएको हो। र आज म तिम्लियाका बुबा आमालाई यहाँ तपाईँहरू सामु र तिम्लिया नानीहरूलाई यस कारणले अगाडि राखिरहेको छु कि हाम्रो समाजमा अहिलेको समाजमा धेरै दम्पतिहरू बाँझोपन आएर विभिन्न आइभीएफ सेन्टर हुँदै धाइरहनु भएको छ एउटा छोराछोरीको खातिरमा। तर यस्तो भाग्यमानी उहाँहरू हुनुहुन्छ, उहाँहरूको पहिलो पल्टमा चाहिँ तिम्लिया नानीहरू भएको छ र त्यो अवस्थामा उहाँहरूलाई चाहिँ एकदम भाग्यमानी हामीले मान्नुपर्छ। आउनुहोस्, उहाँ भाग्यमानी दम्पतिको बारेमा हामी उहाँहरूको विचारहरू लिनको लागि अब लाग्दैछौँ। उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। ल नमस्कार यहाँहरूलाई।
नमस्कार,
हजुर, ल सर्वप्रथम परिचय दिनुहोस्।
मेरो नाम सुरज याखा हो।
हजुर
म अहिले 26 वर्ष पुगेँ।
हजुर, 26 वर्ष पुग्नुभयो। हजुर, ल तपाईँको नाम भनिदिनुहोस्।
हजुर।
नमस्ते, मेरो नाम जुनु याखा, म 26 वर्षको भएँ।
ए 26 वर्षको हुनुभयो।
हजुर, तिम्लाको मम्मी म चाहिँ।
ए हजुर, होइन उहाँ तपाईँहरू दुईजना 26 वर्ष 26 वर्ष हो।
हजुर। हजुर।
हजुर, सेम जेठो।
ए को जेठो महिनाले?
महिनाले मै जेठो एक।
ए तपाईँ कति महिनाले जेठो?
हजुर, एक महिनाले।
एक महिनाले जेठो।
हजुर।
तपाईँहरूको एउटा संजोग कुन रहेछ, 26 वर्ष 26 वर्ष हो कि एक महिनाको जेठो कान्छो?
हजुर।
तपाईँहरूको छोरीहरू होइन, तिम्लिया छोरीहरू कति वर्षको भयो अहिले?
हजुर। अहिले हाम्रो नानीहरू 6 वर्षमा हिँड्दैछ।
6 वर्ष।
ए 6 वर्षमा हिँड्दैछ।
हजुर।
यो तिम्लिया छोराछोरी जन्मिँदा कस्तो अनुभव भयो यहाँहरूलाई, कस्तो महसुस भयो?
अब सुरुमा त अब सोच्दै नसोचेको कुरा भयो जीवनमा होइन।
हजुर हजुर
अब यो कुरा त अब हामीले अलिकति पनि सोचेको थिएनौँ।
थिएन।
अनि फर्स्ट अफ अल अब पछि अब स्क्यानिङ हुँदाखेरि डक्टरहरूले रिपोर्टमा ट्विन्स भनिदिनु भएको छ।
ए ट्विन्स भन्नुभएको थियो।
हजुर। अब ट्विन्स भनेर अब झन् अब खुसी होइन, हामी सबैजना परिवारहरू, मेरो परिवारहरू लगायत सबैजना खुसी थियौँ हामी जम्ल्या भनेदेखि। अनि 9 महिनासम्म अब नानीहरू 9 महिना पछाडि चाहिँ हुने हो।
उनी जस पहिले
अनि 81, हजुर, 81 हस्पिटलमा अब तिनवटा पो भइदियो। अब हजुर तिनवटा पो निकालिदिनु भयो क्या। अनि अब ट्विन्स भन्दा छक्क परिरहेको थियौँ, अब तिनवटा एकैचोटि भनिदिँदा झन् तिन छक्क परियो क्या सबैजना क्या।
तिनवटा गऱ्यो
हजुर, त्यस्तो भएको थियो।
भएको थियो।
हजुर, खुसी छौँ अब हामी
खुसी।
हजुर, विशेष गरी आमालाई कस्तो
सबैजना।
हजुर।
महसुस भयो? तिनजना को आमा हुनुहुन्छ, हजुर कस्तो महसुस भयो तपाईँलाई?
हजुर, म पनि एकछिन त होइन जस्तै अब फिल भएको थियो सुरुमा त।
ए हजुर,
हजुर, अब म भनेको त अब भित्रै थिएँ होइन, यता झन् अब बाबा त झन् छक्कै। सुरुमा त खोइ अब मेरो त होइन होइन भन्दै थाप्नु मानेको थिएन अरे एउटा भन्थ्यो।
ए के चाहिँ भएको त्यस्तो के बताइदिनु न।
पछाडि चाहिँ
यस्तो अब जस्तै अब
अथवा डक्टरले पहिले ट्विन्स भनिदिएको?
हजुर।
हजुर ट्विन्स भनिदिनु भएको थियो। अब 9 महिनासम्म अब ट्विन्सै हो भनेर हजुर विश्वास गरिरहेको थियौँ।
ट्विन्स नै भयो विश्वास गरिरह्यो।
अनि त्यस पछाडि अब पछि अब डक्टरले चाहिँ अब उनीहरू पनि अब छक्क पर्नुभयो अब तिनजना हुँदाखेरि क्या, उनीहरू पनि ट्विन्सै भनेर अपरेसन गर्नुभएको नि त।
तिनजना हुँदा ए गरेको।
अनि ट्रिप्लेट भएछ तिनजना तिम्ल्याहरू। अनि बोलाउनु भयो नानीहरू लिन क्या। अनि सुरज याखाको नानीहरू लिन आउनु त भनेर भन्नुभयो। अनि हामी दुईजना मम्मी र म उठ्यौँ, दुईजना होइन तिनजना आउनु भन्नुभयो।
ए
अनि मैले भने फेरि अनि त्यो सेक्युरिटी गार्डलाई दुईटा नानी लिन किन तिनजना आउनु सर भने, होइन तिनजनै आउनु न भन्नुभयो क्या। अनि हामी तिनजना गयौँ ल भनेर भरे अब रुमबाट उनीहरूकोबाट लस्कारै तिनवटा नानी पो बोकेर निस्किनुहुन्छ अब छक्क क्या। अनि हाम्रो त दुईवटा नानी भनेको, यो तिनवटा नानी लिएर आउनुभयो नि त। अनि तिनवटा नानी लिएर आउनुभयो। अनि मैले भने यो मेरै नानी हो। हजुर तपाईँको नानी हो, तिनवटा कसरी? अनि रिपोर्टमा अब पहिल्यैदेखि अब ट्विन्स भनेर जम्ला भन्नुभएको थियो। अनि कसरी अहिले तिनवटा भने, होइन तपाईँकै हो भन्नुभयो क्या फेरि। अनि मैले लु त अनुहार हेरौँ भने तिनवटा नानीहरू उहाँहरूले यस्तो अनुहार देखाउनु भयो, सेम छ क्या। अनि चाहिँ विश्वास भयो क्या। अनि चाहिँ ए मेरो हो, त्यस्तो खालको सिचुएसन भयो त।
अब तिम्लिया नानीहरू हुँदाखेरि के कस्तो सावधानीहरू अपनाउनु भएको थियो विशेष गरी आमा चाहिँ?
अब त्यस्तो त अब
केही सावधानीहरू
दुईजना अब एकैचोटि तिनजना हुँदा अब त्यही हो, अब नानीलाई के भन्नु,
होइन, विशेष गरी अगाडि नि 9 महिनाभन्दा अगाडि चाहिँ के के चाहिँ सावधानी अपनाउनु भयो? जस्तै अब काम गर्दाखेरि गरौँ काम नगर्ने होइन, त्यस्तो सावधानी अपनाउनु भयो नि त।
त्यस्तो त मैले गरिनँ। हजुर
दुईजना अब डक्टरले ट्विन्स हुनु पऱ्यो, ट्विन्स छ भनिँदाखेरि
हुनु पऱ्यो। हजुर, ट्विन्स भन्नुभयो चाहिँ अब झन् अब पिर हुन्छ नि त होइन। अब पिर भएको थियो अब हामी सबैजनालाई। त्यही पनि अब ढुक्क थियौँ। अब हामीले त्यस्तो
पिर चाहिँ के को भएको थियो त्यस्तो?
पिर के को भएको थियो भन्दा फेरि सुरुमा हस्पिटलमा यस्तो भन्नुभएको थियो, अब जम्ला नानीहरू छ होइन, एउटा सानो एउटा मोटो एउटा सानो छ भनिदिनु भयो क्या।
ए त्यसो भनेको
हजुर, त्यो भन्नुभयो चाहिँ झन् अब टेन्सन भयो नि त पिर।
त्यो ठुलोले सानोलाई भित्र होइन दखल पुर्याउने हो।
हजुर हजुर, अब जस्तै अनि त्यस्तो भयो। अनि दबाई सबाईहरू दिनुभएको थियो। अब त्यो लिनु अब दिनु त भयो, अब लिनु त परिगयो। हजुर, अब अनि एउटा ठुलो एउटा मोटो एउटा सानो छ भन्नुभयो। अनि त्यसरी पिर भएको थियो। पछि अब जे सफलतापूर्वक भयो।
तर राम्रै भयो।
सफलता।
हजुर,
जन्मने प्रक्रिया सामान्य थियो कि अपरेसन कस्तो थियो? ए अपरेसनै हो,
अपरेसनै हजुर।
अपरेसनै हो।
अपरेसनै परेको। अहिले तिनजना छोरीहरूलाई हुर्काउँदै गर्दा के कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई?
हजुर, एकदम एकदम रमाइलो होइन। अब आफ्नो बच्चाहरूसँग अब आफू पनि हुर्किँदैछु, नानीहरू पनि हुर्किँदैछ सँगसँगै। अनि रमाइलो लागिरहेछ। अब गरिरहेछौँ। अब दुःख सुख अब सबैजनाले गर्नै पर्छ। अब बाबुआमा भएपछि होइन, अब आफ्नो छोराछोरीहरूको लागि त सबैले अब उस्तै गर्ने हो नि, त्यो त्यस्तै हामीले पनि गरिरहेछौँ। हजुर,
तपाईँ के भन्नुहुन्छ?
हजुर त्यही हो।
त्यही हो, त्यही हो।
हजुर हजुर
अलिक
अब यो तिनजना छोरा छोरीहरूलाई तपाईँहरूले हुर्काउँदै हुनुहुन्छ होइन, पढाइ लेखाइ स्वास्थ्य सम्बन्धी होइन, अब दुख बिमार हुन्छ, पढाइ लेखाइ सबै कुरो गर्दै हुनुहुन्छ। के छ, कतिको सहज छ हुर्काउन बढाउन लेखाउन? तपाईँहरूको आर्थिक अवस्थाले के भन्छ यो तिनजना नानीहरूलाई हुर्काउन बढाउन के सहजै छ कि अलिक कठिन कठिन जस्तो छ कि के छ? तपाईँहरूको आय स्रोतहरू के कस्तो छ?
अहिले फिलहाल अहिले हाम्रो स्रोत त केही पनि छैन। अब सानैबाट अब बाबा मम्मी हुनुहुन्थ्यो मेरो, अब उहाँहरूले नै गरिदिनु भएको सबै अहिलेसम्म नै गरिदिनु भइरहेछ सबै चिजहरू।
भइरहेछ।
अब त्यसमै खुसी छौँ। अब म पनि अब गरिरहेको छु, अब पछि गएर म नि गर्छु। अहिले गाह्रै छ, अब हुर्किँदै गयो।
अवस्था
अब सानोमा त ठिकै छ, अब अहिले
ठिकै थियो। उनीहरूको इच्छाहरू आवश्यकताहरू बढ्दै गयो होइन, एकदम बढ्दै गयो।
हजुर हजुर, एकदम एकदम बढ्दै गइरहेछ अब।
अनि बोर्डिङमा फी चाहिँ के छ? एकजनालाई छुट छ कि छैन, के छ?
हजुर, एकजनालाई छुट छ, तर फ्रिली पनि छैन।
दुईजना चाहिँ लाग्छ। ए अँ
जस्तै एकजनाको चाहिँ बसको अनि यसो डट पेन्सिलहरूको चाहिँ फीहरू लिइराख्नु भएको छ।
ए अँ
बसको र त्यही इन्स्ट्रुमेन्टहरूको, अरू त्यो अरू त छुट्टै छ।
हजुर अरू ए जे होस् अलिकति तिनजनालाई उ गर्नुपर्दा अलिक कठिन कठिन जस्तो जस्तै छ।
हजुर,
गाह्रै छ, कठिनै छ।
कठिनै छ भन्नु अब नलजाइकन भन्ने हो भने त कठिनै छ।
कठिनै छ भन्ने, कठिनै छ, तर खुसी पनि हुनुहुन्छ होइन?
हजुर, खुसी पनि छौँ। अब भाग्यमा लेखेको कुरा भोग्नै पर्ने, अब भोग्नै पर्ने भन्दा नि अब भइरहेछ, चलिरहेछ, यस्तै छौँ।
अब
अब सन्तुष्टि भाइ।
अब तपाईँले पनि 3वटा वर्षहरूमा चाहिँ पार गर्नुपर्ने दुःखहरू एकैपल्ट पार गर्नुभयो होइन, त्यस्तो लाग्छ?
हजुर एकैचोटि पार गरेँ, खुसी पनि लाग्छ। हजुर
अब यस पछाडि चाहिँ के छ तपाईँहरूको प्लान योजना, के यतिले पुग्यो कि के छ?
अब मलाई त पुग्यो,
पुग्यो।
मलाई त पुग्यो।
पुग्यो। तपाईँलाई?
अब पुग्यो।
ए पुग्यो, पुग्यो।
हजुर, अब छोरा भए पनि छोरी भए पनि हजुर एउटै हो,
छोरी भए पनि एउटै हो होइन, अहिलेको जमानामा
अहिलेको जेनेरेसनमा छोराछोरी एउटै हो।
बराबर।
एउटै हो। हजुर, एउटै हो। उनीहरूलाई चाहिँ पढाइ लेखाइ अघि भन्नुभएको छ, कोही डक्टर बन्ने, कोही पाइलट,
कोही पुलिस
हजुर, कोही पुलिस, उनीहरू
कोही पुलिस बन्ने भनेर अब उहाँहरूको चाहिँ अब पुरा गर्नु त होइन
सपना
हजुर गर्नुपर्छ उनीहरूको लागि। अब बाबाआमाले त गर्नै पर्यो नि, उनीहरूको भनेकै बाबाआमा हो।
गर्नु
अब बाबाआमाको अब साथ सपोर्ट बेगर त कसैले पनि केही पनि गर्नु सक्दैन।
सक्दैन।
हजुर, अनि अब गर्नुपर्छ।
हजुर, गर्नु।
हजुर,
तिनजना छोरीहरू हुनुहुन्छ तपाईँहरूको। कहिलेकाहीँ झगडा पर्छ पर्दैन? यिनीहरू बिचमा झगडा पर्दा के को बारेमा झगडा पर्छ तपाईँहरूलाई के थाहा छ?
झगडा अब हाम्रो अगाडि त पर्दैन।
होइन, यो नानीहरूको नानीहरू ए परेको छैन।
मेरो अगाडि त पर्दैन। म हजुर, म त्यति साह्रो फ्रिली पनि छोड्दिनँ, हल्का स्ट्रिक्टै गर्छु, किनकि पछि गएर बानी बेहोरा नबिग्रोस् भनेर।
ए डराउँछ, डराउँछ।
त्यो मेरो अगाडि त पर्दैन।
ए झगडा पर्दैन।
हजुर, तर
मम्मीको अगाडि पर्छ पर्दैन झगडा?
मलाई त पत्याउँदैन, टेर्दैन।
ए पचाउँदैन। ए झगडा गर्छन्। ए के को बारेमा चाहिँ झगडा गर्छन् त?
उनीहरू अब त्यही हो, खेल्दै गर्दाखेरि एकअर्कामा हजुर खेलको अब कहिलेकाहीँ लुगा एउटा लगाइदिँदै गरेको अर्कोले लगाइदिँदो रहेछ, त्यस्तै हजुर त्यसरी हो।
खेलले गर्दा खेलकै बारेमा ए लागि
खानेकुरामा पनि
ए खानेकुरामा अलिकति अरूले अलिक धेरै खाइदिन्छन् होला होइन, अरूको भाग पनि।
खानेकुरामा हजुर हजुर। अरू फेरि माइली चाहिँ अलिक लोभी छ, उसले फारो गरेर खान्छ।
ए अँ
जेठी कान्छी चाहिँ अलिक छिटो खान्छ, उसले राखिसकेपछि अब उसले एकअर्कामा मागामाग गर्छ, दिँदैन, त्यही त्यस्तै त्यस्तै कुरामा बात
ए छिटो खान्छ। ए त्यो तिनजनामा उनीहरू के कसरी माया गर्छन् त्यो पनि त होला नि त होइन?
माया चाहिँ गर्छ। एकअर्का एकछिन थिएन भने चाहिँ एकअर्का खोजेको खोजेकै खोजेको खोजेकै गर्छ, छुटिँदैन, त्यो छुटिँदैन, मान्दैन।
कसरी के कसरी माया गर्छन्? ए खोजे खोजे गर्छन्। ए छुटिँदैन, छुटिनु मान्दैन।
दिदी बहिनी साथी उनीहरू एउटै हो।
एउटै भन्यो नामले उनीहरू के नामले बोलाउँछन् कि एउटा जेठी माइलीको नामले के गर्छन्?
हजुर, जेठी माइली,
त्यही जेठी माइली नै।
ए जेठी माइली, ए कान्छी, ए त्यसरी एकअर्कामा बोलाबोल गर्छन्।
हजुर, जेठी माइली कान्छी। हजुर, यसरी नै। हजुर हजुर हजुर।
म जेठी, म तिम्रो दिदी हो भन्छ, माइलीले पनि कान्छीलाई म तिम्रो दिदी हो, म माइली हो भन्छ।
ए भन्छ। ए
त्यस्तै
अब उनीहरू जन्मिँदा पहिले जन्मेको उही नै हो भनेर त कसरी थाहा भयो? जेठी माइली कान्छी कसरी छुट्याउनु भयो तपाईँहरूले?
त्यो त अब हामीले
त्यो डक्टरले अब कस्तो हुँदो रहेछ भने अब तिनजना अब जो पहिला निकाल्नु भयो, अब
ऊ जेठी।
नम्बर
टाइम अनुसार उसलाई ट्याग हालिदिनु भएको।
ए त्यहाँ
हजुर, अब ऊ 12 बजेर 1 मिनटमा भएको थियो भने ऊ 12 बजेर 2, ऊ 12 बजेर 3, हो त्यसरी।
ए 3 मिनट, एक एक मिनटको फरक।
हजुर, एक एक मिनटको फरक त्यति हो।
ओ
अनि त्यही हो जेठी माइली कान्छी।
ए त्यही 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 ट्याग अनुसार उनीहरूको
हजुर हजुर, त्यही ट्याग अनुसार अनि हामीले नि पछि गएर चुराहरू बनाइदियौँ।
त्यही
बनाइदियो।
हजुर, अनि चिन्नुको लागि सानोमा त अब अहिले त्यति साह्रो छैन, सानोमा त अब सबै बच्चाहरू अरू अरूको पनि एउटै देखिन्छ नि त। हो, त्यस्तो हुनाले हामीले
पत्थर चुरामा
चुरामा एउटा चिन्ह लाउनु भएको थियो, जेठीको चिन्ह।
हजुर हजुर हजुर, चुरामा पत्थर, हजुर, बाबा मम्मीले बनाइदिनु भएको थियो, त्यही अनुसार हामीले सानोदेखि नै उ गरेको हो।
ए छुट्याउँदै ल्याएको जेठी माइली कान्छी भनेर।
हजुर हजुर हजुर,
ए अहिले तिनजना हुनुहुन्छ उहाँहरू, कसरी तपाईँहरूले चाहिँ आफ्नो छोरीहरूलाई माया दिइराख्नु भएको छ त?
सबैलाई बराबरी,
सबैलाई बराबरी होइन?
हजुर सबैलाई
एउटाले काम बिगाऱ्यो भने तिनटाले खान्छ, नत्र बिगार्नै भएन।
ए बिगार्नु भएन।
त्यो
फेरि उसलाई चाहिँ माया गर्ने, मलाई चाहिँ नगर्ने भनेर उ गरिहाल्छ नि त।
ए
त्यो भएर चाहिँ एउटाले काम बिगाऱ्यो भने तिनटाले पनिसमेन्ट भेट्छ।
ए भेट्छ।
हजुर, अनि त्यसरी चाहिँ हो।
आज्ञाकारी नै छन् उहाँहरू। यहाँ आउनुभन्दा आउने, जानेभन्दा जाने, आनाकानी गर्ने छैनन् त्यस्तो छैनन्।
छैन
भन्यो बुवा आमाको भनाइहरू मानेका छन्, मानेका छन्।
बिहान एकदम।
कोही त भनेको मान्दैनन् नि, त्यस्तो छैन।
होइन।
छैन।
त
अब अहिलेसम्म 6 वर्ष हुनुभयो उहाँहरू होइन, तिम्ल्या छोरीहरूसँग बिताएको तपाईँ बुवा आमाको क्षणहरू सबैभन्दा सम्झिन योग्य कुनै छ? त्यस्तो छ भने हाम्रो दर्शकवृन्दलाई बताइदिनु न, कुनै त्यस्तो छोरीहरूले चाहिँ छोडेको छापहरू होइन, एउटा हुन्छ नि त 6 वर्षको उमेरसम्ममा।
हजुर, फर्स्ट टाइम अब उनीहरू जन्मिँदाखेरि हस्पिटलमा अब देखियो 9 महिना पछाडि, अब त्यो क्षणहरू त हजुर बिर्सिन सक्दिनँ म।
देखियो। त्यो क्षण चाहिँ तपाईँ बिर्सिनुहुन्न? बिर्सिन सक्नुहुन्न।
हजुर,
तपाईँ कुन चाहिँ बिर्सिनुहुन्न? छैन, त्यही हो।
त्यही हो, हजुर त्यही हो।
तपाईँहरूलाई 6 वर्षसम्म अहिले जन्माएर हुर्काएर ल्याउनु भयो, आर्थिक रूपमा मानसिक रूपमा के कस्ता चुनौतीहरू आयो अहिलेसम्ममा याद छ?
अब सानोमा अब बाबा मम्मीसँग अब थियो, गरिदिनु भयो, त्यो भएर अहिले यस्तो अलिक।
थियो। त्यति भन्ने चुनौतीहरू याद छैन अथवा सहजै त्यसलाई उ गर्नुभएको छ?
हजुर, सानोमा हजुर, अब अहिले
अहिले चाहिँ अब
त्यति दुःख कष्टहरू भोग्नु परेको छैन बुवा आमाको सहयोगले होइन?
अलिअलि अब। हजुर हजुर हजुर, त्यति अब
उहाँहरूको उहाँहरूको हजुरबा हजुरआमाको कारणले धेरै सहयोग गरेर तपाईँलाई त्यति चुनौतीहरू याद भएन।
हजुर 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 हजुर। अनि अब एउटा कुरा चाहिँ अब बाबा मम्मीकै भरमा पनि त हुनु भएन सधैँभरि। अब मेरो छोरीहरू हो, अब छोरीहरूको लागि त मैले नै गर्नुपर्ने हो।
गर्नु पर्यो,
हजुर, गरिरहेको छु।
गर्नु
हजुर, अब गर्नेछु, गरिराख्नेछु।
गर्नेछु। जे होस् छोरीहरूको लक्ष्यलाई एक दिन पुरा गर्नेछु होइन, उहाँहरूको सपना होइन तिनीहरूलाई।
हजुर एकदम हजुर हजुर, हामी छौँ बाबा मम्मी।
हजुर। अब तिम्लिया नानीहरू हुँदाखेरि होइन परिवार समाजको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँहरूले?
जस्तै सबैजना छक्क पर्नुहुन्छ क्या। तिमीलाई हुने बित्तिकै अब जस्तै अब हामी अब गाउँमा छौँ होइन, माथि पथरी अब चोकतिर गयौँ भने अब अन्य अरू ठाउँ घुम्ने ठाउँहरूतिर गयौँ भने तिनजनाको अब सबै एउटै सेट हुन्छ क्या। अनि परबाट हेर्ने बित्तिकै मान्छेहरूले चिनिहाल्छ, अरे तिनजना एउटै छ त, तिनजनाको अनुहार एउटै छ त, उनीहरूको यस्तो खालको रियाक्सन हुन्छ क्या।
एउटा रियाक्सन तिमीले हो क्या हो भने
अनि तिमीलाई हो कि क्या, अनि हामी अँ हजुर तिमीलाई हो, एकैचोटि जन्मेको, हजुर एकैचोटि जन्मेको, छोरी छोरी हो भन्नु, अँ छोरी छोरी हो त्यो।
एकैचोटि
त्यसो भने चाहिँ अनि एउटाले अर्को, अर्कोले अर्को, अनि पुरा चोकमा त अब बजारतिर हो भने मेलातिर भने क्राउड जमिहाल्छ क्या।
बजारतिर जमिहाल्छ, फोटो खिच्ने भिडियो खिच्ने
हजुर, यत्तिकै मान्छे फोटो खिच्ने भिडियो खिच्ने यत्तिकै मान्छेहरू भइहाल्छ क्या।
भइहाल्छ, रमाइलो अथवा एउटा अनौठो।
हजुर, उनीहरूलाई पनि रमाइलो लाग्छ, कहिले हजुर नदेखेको चिज, हजुर अनौठो एकदम, अनि नदेखेको चिजहरू त्यही पनि कस्तो भन्नुहुन्छ भने अरे एकजनाको मतलब एकजना हुँदा त यस्तो हट्टाकट्टा हुँदैन नानीहरू, तपाईँहरूको त तिनजना छ र पनि यस्तो त्यस्तो छ भन्नुहुन्छ क्या। अनि धेरै दुःख गर्नुभएको रहेछ। हजुर, दुःख गरेरै भएको हो, यस्तो त दुःख नगरी त हुँदैन। हजुर हो त्यस्तो।
अब छोरीहरूको सपना पुरा गर्न, लक्ष्य पुरा गर्न तपाईँहरूको चाहिँ कस्तो योगदान हुनेछ अथवा के उहाँहरूको सपना लक्ष्यलाई पुरा गर्न हुन्छ तपाईँहरू? अघि कसैले डक्टर पाइलट बन्ने भन्नुभयो होइन, पुलिस बन्ने भन्नुभयो, त्यो पुरा हुन्छ उहाँहरूको?
अब हुन्छ, अब गर्नु नै पर्छ।
उहाँहरूले 6 वर्षको उमेरमा भन्नुभएको हो कि?
हजुर हजुर हजुर, हुन्छ, अवश्य हुन्छ।
अवश्य हुन्छ, तपाईँहरू लागि पर्नुहुनेछ।
हजुर, लागि पर्ने। अब नेपालमा बसेर त कमाउनु नसकेला, अब विदेशै हजुर, विदेशै गएर गर्ने।
अब विदेशै गएर छोरीहरूको भविष्य होइन पुरा गर्नको लागि त्यस्तो सोच आउँदैछ।
हजुर हजुर, त्यो हजुर त्यसो त हुँदैछ। अब जस अहिलेसम्म अब सँगै छु, एकदम खुसी लाग्छ।
हजुर
हजुर, यतिको टाइमसम्म अब परिवारसँग रहँदा रमाइलो लागिरहेछ, आनन्द लाग्छ।
हजुर। तिम्लिया भएको छ, कसैको जुम्लिया होला, कसैको हुँदैन होला,
छ साथीहरू हुनुहुन्छ अब होइन।
त्यस्तोलाई के भन्नुहुन्छ?
हजुर, टिकटकतिर साथीहरू हुनुहुन्छ जम्ल्या हुनेहरू प्राय मेरोमा। हजुर, उहाँहरूले नि गरिराख्नु भएको छ एकदम। अब राम्रो हो, आफ्नो अब परिवारको सबैलाई माया लाग्छ। अनि हुन्छ, अब के भन्छ नि, अब छोरी छोरी भयो, अब त्यस्तो भयो भनेर त अब पिर मान्नु हुँदैन कसैले पनि, हजुर छोरीहरूले नै गर्छ।
गर्छ
हजुर, अब त्यो भन्छु म उहाँहरूलाई। त्यही भएर जम्ला एउटालाई थोरै माया एउटालाई धेरै माया चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला होइन, सबैलाई बराबरी माया गरिदिनु गर्नुपर्छ।
भनेर चाहिँ सल्लाह।
फेरि पछि नानीहरू आफै फेरि रिसाउँछ, फेरि रिसाउँछ, मलाई चाहिँ यसो गरेर गर्नुभयो, उसलाई चाहिँ यसो गर्नुभयो भनेर चाहिँ उनीहरू भन्छ। हो, त्यसो भन्यो भने चाहिँ फेरि आफैलाई कस्तो अनुभव हुन्छ क्या, नरमाइलो लाग्छ क्या एकदम। हो, त्यो कारणले चाहिँ सबैलाई बराबरी माया गर्नुपर्छ। हजुर, चाहे जम्ल्या होस् या नहोस्, अरू जेठो कान्छो हुन्छ नि त, उनीहरूलाई पनि सबैलाई बराबरी माया गरिदिनु होला।
हुन्छ। अब यो तिम्लिया नानीहरू हुर्क्याउँदाखेरि महत्त्वपूर्ण कुरो चाहिँ के के रहेछ? बुवाले के भोग्नुभयो, आमाले के भोग्नुभयो?
महत्त्वपूर्ण चाहिँ अब हाम्रो तिम्ल्यामा चाहिँ एउटा कुरा चाहिँ अब सानोमा कस्तो भएको थियो भने अब मेरो ड्याडी विदेशमै हुनुहुन्थ्यो त्यति बेला त, अनि मम्मी अनि यता बुहारी अनि मेरो भाइ छ सन्देश याका कान्छा, अनि तिनजना मिलेर डेको ड्युटी सम्हाल्ने नानीहरूलाई क्या, अनि डेको ड्युटी सम्हाल्ने, अनि म चाहिँ फेरि नाइटको ड्युटी सम्हाल्ने। हजुर, त्यति बेलाको समयमा चाहिँ यस्तो गाह्रो भएको थियो कि जस्तै अब उनीहरूलाई राति पनि भोक लाग्छ नि त, अनि आमा सुत्केरी, तिनजनालाई दुध अब एकैचोटि खुवाउनु मिल्दैन, पुग्दैन पनि।
पुगेन।
अनि त्यसको लागि मम्मी बाबाहरूले अब ल्याक्टोजन सेयरलेसहरू किनिदिनु हुन्थ्यो, किनिदिनु भएको थियो। हजुर, त्यो अनुसारले चाहिँ मैले चाहिँ नाइटमा उनीहरूलाई भोक लागेपछि मैले बनाएर खुवाउने क्या। हजुर, बनाएर खुवाउने। अनि उनीहरूको अब युरिनहरू पिसाबहरू गर्छ। हजुर, प्याम्पसहरू फेरिदिनुपर्छ। प्याम्पस पनि एक दिनमा अब दिउँसो त ठिकै छ, राति त फेरि भोलिपछि बास्छ नि त। त्यो कारणले हुनाले पनि हो म नाइट ड्युटी गरेको 2 वर्ष। अनि फेरिदिनु परिरहेको थियो, खुवाइराख्नु परिरहेको थियो। अनि बिहान हुने म सुत्ने, अनि यता हेर्ने, अनि बेलुका हुने म उठ्ने, अनि उहाँहरू सुत्ने, मम्मी बाबा श्रीमतीहरू सुत्ने हो।
यता हामी
त्यो त्यस्तो भएको थियो। 2 वर्ष हुन्छ है।
एउटा मुस्किल त साह्रो।
2 वर्ष चाहिँ पुरै मेरो नाइट ड्युटी नै खटिएको थियो।
ए नाइट
हजुर।
तपाईँको चाहिँ कस्तो थियो?
त्यस्तै हो, अब गाह्रै भनौँ न, गाह्रै हजुर, धेरै गाह्रो नि त्यति बेला।
गाह्रै गाह्रै
अब एकैचोटि 3-3वटा
तिनवटा।
अहिले जस
भर्खर आफू त्यति बेला सुत्केरी गाह्रै
त्यो भन्दाखेरि अहिले त धेरै सुविस्ता हो,
धेरै
हजुर, अहिले त बढ्यो,
धेरै नै अहिले त बढी
सपना जस्तै लाग्छ
हुर्कियो, खुसी लाग्छ एकदम।
हुर्कियो, खुसी लाग्छ।
हजुर,
त्यो बेला चाहिँ धेरै मुस्किल थियो तिनजना
गाह्रो।
धेरै मुस्किल। अनि अझ एउटा कुरा हुन्छ नि, जस्तै अब पहिला पहिला मान्छेहरूको अब जम्ल्याहरू हुँदाखेरि अब सन्तानहरू नरहने, खस्ने, अनि हो त्यो त्यस्तो खालको सूचनाहरू पनि सुनियो, डर लाग्थ्यो त्यति।
अँ डर लाग्थ्यो बा हाम्रो पनि के हुने हो कि।
हजुर, एकदम डर लाग्थ्यो, केही भइदियो लागि केही हुने डर लाग्थ्यो। अहिले पनि लाग्छ, तर पहिलाको सानोको जस्तो त त्यति लाग्दैन अब त।
लाग्दैन
हजुर, त्यो कारणले चाहिँ एकदमै त्यस्तो कुराहरूले चाहिँ अलिकति
अहिलेसम्म राम्रै छ, हेल्दी नै छ, खुसी छौँ होइन। बस
उ गर्थ्यो।
गर्थ्यो। कहिलेकाहीँ अब धेरै थकान हुँदा होइन, धेरै तनाव हुँदा कसरी आफूलाई सम्हाल्नुहुन्थ्यो?
त्यति बेला अब यस्तै रहेछ, अब जिन्दगीमा भोग्नुपर्ने यस्तै लेखेको रहेछ भनेर अब मन बुझायो।
त्यस्तो क्षणहरू छ नि। यस्तै रहेछ। मन बुझाएर
हजुर, मन बुझायो, अनि त्यसरी नै आफूले आफूलाई सम्हाल्यो, हरेस नखायो होइन।
नखाएर तपाईँले कसरी सम्हाल्नुहुन्थ्यो?
हजुर, मोटिभेट भयो।
त्यसरी नै अब हजुर, त्यसरी नै
त्यसरी नै। अब हामी यो भिडियोको अन्तमा छौँ।
हजुर।
तिनजना छोरीहरूले आफ्नो लक्ष्यहरू बताइसकेको छ होइन। अझ उनीहरूको लक्ष्यमा तपाईँहरू के भन्नुहुन्छ? अझ योभन्दा पनि अर्को फाल्टो चाहिँ बनिदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै छ?
होइन, उनीहरू अहिले अब जे होस्, अहिले जे भने ठिकै छ, पछि गएर नि त्यही भने त्यही ठिकै छ।
त्यही हुन्छ।
अनि पछि गएर उनीहरूको अब
चेन्ज हुनु।
चेन्ज, हजुर, उनीहरू जे भन्छ त्यही हो, त्यसमै सपोर्ट, त्यसमै साथ दिन्छौँ हामी एकदम राम्रोसँगले। तर चाहिन्छ काममा।
अब हामी तिम्लिया नानीहरूको बुवा आमालाई, नानीहरूलाई सबैले हेरिरहनु भएको छ दर्शकबिन। हामी कार्यक्रमको लास्टमा छौँ। केही भन्न छुटेको हाम्रो दर्शकबिनलाई केही मैले सोध्न बिर्सेर भन्न छुटेको छ भने तपाईँ बताइदिनुहोस्, केही भन्नु छ भने।
अब हामीलाई होइन, सबैभन्दा मेन कुरा तपाईँलाई धेरै धेरै धन्यवाद है, हामीले परिचय यसरी खुलाइदिनु भएको छ होइन
Welcome.
हजुर
राम्रोसँगले, तपाईँलाई धेरै धेरै धन्यवाद। सबैजनाले होइन हाम्रो सरलाई, अब हाम्रो मात्र नभएर अब सरले धेरै इभेन्टहरू गर्नुहुन्छ, सबैजनाले लाइक सेयर सब्सक्राइब अब होइन फलो सब्सक्राइब गरिदिनु साथ, अब यसरी त हो त नि, सबैजनाले एकअर्काले सबैजनाले साथ दिनुपर्छ होइन।
हजुर
हामी नेपालीहरू म त्यही भन्न चाहन्छु सबैजनालाई।
हजुर।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो तपाईँ चाहिँ के भन्नुहुन्छ? हाम्रो दर्शकबिन हेरिरहनु भएको छ होइन, तपाईँलाई तिनजना नानीहरूको माता भनेर होइन चिनिरहनु भएको छ, के भन्नुहुन्छ दर्शकबिनलाई बताइदिनुहोस्।
अब अरू त के भन्नु, धेरै धेरै अब हामीलाई माया गर्नु होला, सपोर्ट गर्नु होला।
हजुर हजुर
अब 3-3जना नानी छ, अवस्था पनि अब त्यस्तै हो, गाह्रै छ, अब त्यही हो।
हजुर हजुर त्यही हो। दर्शकबिन, अहिले हामीले तिनजना नानीहरूको बुवा आमाको प्यारेन्ट्सको चाहिँ आफ्नो विचारहरू यहाँहरू सामु राखिसक्यौँ।
बस।
यहाँको आफ्नो भनाइहरू केही छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म अब फेरि यहाँ नानीहरूको हजुरबुवा हजुरआमाको भिडियो हजुरहरूलाई राख्नेछु अर्को भिडियोमा भन्दै यहाँहरूबाट म अहिलेलाई छुट्टिन्छु। नमस्कार।
नमस्ते,
नमस्कार, नमस्कार।
ल नमस्कार।
नमस्ते भन्नु।
नमस्कार।